पाएको कुरा, इष्टमित्रले दिएको असिकले पाएको कुरा मलाई त एकदम धन्यवाद गर्न चाहन्छु।
कहिले सोच्नु भएको थियो आमा मेरो छोरा पनि यस्तो बन्ला, यति सबैले चिन्लान्, सबैको हाई हाई होला भनेर सोच्नु भएको थियो कहिले?
मैले सोचेको थिएन है, यस्तो गरिब आमा, यस्तो आमाले पाएको छोराले चोरी नासी खाला कि भन्नेमा मलाई एकदम उ थियो। अहिले यहाँसम्म जाँदाखेरि मलाई उसै मरेर जाने आत्मा पनि मलाई जागेर आइरहेको छु, राम्रो भइरहेको छु, मैले राम्रो देख्नु पायो, योभन्दा नि मैले राम्रो देख्नु पायो। धन्यवाद छ।
एक्सिडेन्टहरू भइरहेको छ। त्यो भएको कारणले गर्दा हामीले नै गएर चाहिँ सेवा दिन पाएदेखि त्यहाँबाट आउने खर्चले, यहाँ बस्ने खाने खर्चले त वहीँ उपचार हुन्छ भनेर चाहिँ हामी गाउँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ हाम्रो यात्रा भइरहेको हो। अब शुभ साइडमा बोल्नुभएको छ, चाँडै पायो, मैले पनि पाउन पाए हुन्थ्यो भन्ने मेरो आशा छ।
ओके, प्रकाश गुरुले चाहिँ कस्तो भाव व्यक्त गर्नुभएको छ जब डाक्टरबाट सम्मानित भइसकेपछि अब डाक्टर प्रकाश भुजेल झाँक्री उहाँको नाम रहनेछ होइन? तपाईँहरू त हिजोदेखि नै सँगै हुनुहुन्थ्यो, गुरुको चाहिँ कस्तो छ भित्री मनबाट, कतिको उत्साह छ, कतिको खुसियाली छाएको छ, के पाउनु भएको छ तपाईँले?
त्यो त अब गुरुको त त्यो अब त्यो विषयमा त
सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ, डाक्टर हुन त कि पिएचडी गर्नुपर्छ कि एमबिबिएस गर्नुपर्छ, प्रकाश भुजेललाई किन डाक्टर भन्नेहरूको पनि यहाँ लर्को चलेको छ, के हो वास्तविकता, के हो गुरु?
तपाईँले
थोरै।
अब यो वास्तविकता यो परात्मा भगवान ईश्वरको खेल हो। किन भन्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ नि अब पढेर मात्र डाक्टर हुने।
हाम्रो मान्य गुरुजन की, प्रकाश गुरु की, प्रकाश गुरु की, प्रकाश गुरु
झाँक्री माताको टिम चाहिँ प्रकाश गुरुलाई चाहिँ स्वागत गर्नको लागि यहाँ आएको छौँ।
के को अवार्ड लिएर आउँदै हुनुहुन्छ उहाँले चाहिँ?
उहाँले चाहिँ अब नेपाल तान्त्रिक झाँक्री सङ्घको झाँक्री मात्रै नभइकन डाक्टर प्रकाश भुजेल झाँक्री भएर आउनु
की, प्रकाश गुरु की, हाम्रो श्रद्धालु भक्तजनहरू की, हाम्रो मान्य गुरु धर्म गुरुदान की, हाम्रो गुरुहरू की, श्रद्धालु भक्तजनहरू की, गुप्तेश्वर महादेवजी की, श्री पशुपतिनाथ बाबाजी की, श्री मुक्तिनाथ बाबाजी की, मुक्तिनाथ बाबा की, केदारनाथ बाबा की।
बाँकी नै होला सायद।
के भन्नुहुन्छ आज उहाँले त डाक्टर उपाधि पाउनुभयो, तपाईँ त्यही संस्थाभित्र आबद्ध हुनुहुन्छ होइन?
हजुर, म चाहिँ त्यही संस्थाको सदस्य हो, नेपाल तान्त्रिक झाँक्री सङ्घको सदस्य हो।
के भन्नुहुन्छ उहाँले डाक्टरको उपाधि पाइरहँदाखेरि?
अब यस्तो हो, मलाई चाहिँ उहाँले अवार्ड लिएर आउँदाखेरि एकदम खुसी लागेको छ। यस्तै अब भनौँ न, नेपालमा सबैभन्दा अहिले चल्दै आएको नेपाल तान्त्रिक झाँक्री सङ्घलाई चाहिँ हामीले हिजोको दिनमा पनि ब्रान्ड थियो, आजको दिनमा पनि ब्रान्ड छ, तर भोलिको दिनमा पनि ब्रान्डै बनाउने छौँ भन्ने धारणा छ हाम्रो चाहिँ।
भनेपछि अब झाँक्रीहरू पनि डाक्टर बन्न थाले होइन
अब त्यस्तो होइन, अब झाँक्रीहरू चाहिँ अब तपाईँको विश्वले नै चिन्ने भइसक्यो कि। झाँक्री बनेर त तपाईँको हिजोको दिनमा नेपालमा मात्रै चिन्थ्यो भने आजको दिनमा चाहिँ तपाईँको विश्वले चिन्ने भइसक्यो।
है?
हजुर
ठिक छ, यहाँ आमा हुनुहुन्छ।
हजुर।
आमा स्वागत छ तपाईँलाई, हजुरको परिचय?
हजुर धन्यवाद। मेरो नाम सलिना बुढाथोकी।
आज यो उत्सवलाई कसरी लिइरहनु भएको छ?
यो उत्सवलाई चाहिँ मैले अब एकदम भनौँ न, अब हामी सबैजनाको हाम्रो नेपाल तान्त्रिक झाँक्री सङ्घको टिमको एकदमै यो अब त्यो खुसी व्यक्तै गर्न नसकिने छ कि हाम्रो चाहिँ। अब हामी सबैजना एकदम खुसी छौँ उहाँले जुन अहिले अवार्ड लिइरहनु भएको छ। हाम्रो उहाँको व्यक्तिगत नभएर हाम्रो संस्थाको नै एउटा गौरवको विषय छ त्यो। अब त्यो कुरा व्यक्त गर्नै सकिरहेको छैन।
भनेपछि झाँक्री गुरुहरूले पनि अब नामको अगाडि डाक्टर राख्न सक्ने रहेछन् होइन त?
हजुर, अब उहाँको अब कामले गर्दा म चाहिँ के भन्छु भने डक्टरभन्दा पछाडिको झाँक्री पनि एउटा डक्टर हो, जसले गर्दाखेरि चाहिँ अब उता हस्पिटलमा निको नभएको बिरामीहरू धेरै आएको देखेको छु मैले। त्यसले गर्दाखेरि पनि अब एउटा झाँक्री पनि डक्टर बन्न सक्दा रहेछन् भन्ने एउटा चाहिँ छ।
तर सामाजिक सञ्जालमा जुन बेला हिजोदेखि यो एकदम ट्रेन्डको विषय बन्यो, डाक्टर प्रकाश भुजेल, प्रकाश भुजेलले नामको अगाडि डाक्टर थपे भन्ने बन्यो, त्यसपछि धेरै ट्रोल बने, धेरैले चाहिँ झाँक्रीलाई अब डाक्टरको उपाधि दिएर यो चाहिँ के गर्न खोजेको पनि भन्न थाले। कतिले भनिरहेछन् कि पिएचडी गर्नु पर्यो कि चाहिँ एमबिबिएस गर्नु पर्यो होइन, नभए पनि यो नेपाल सरकारले चाहिँ उपाधि दिनु पर्यो, विद्यावारिधि भइसकेपछि उपाधि दिनु पर्यो भन्ने कुरा आएको छ। यो त्यत्तिकै कुनै एउटा संस्थाले चाहिँ डाक्टरको ट्याग लगाइदियो भन्दैमा उहाँ चाहिँ डाक्टर बन्नु भएर भन्ने कुरा छ।
त्यसको लागि चाहिँ के भन्न चाहन्छु भने यो कुनै एउटा व्यक्तिले एउटा संस्थाले गरेको सम्मान होइन, उहाँले चाहिँ 108 राष्ट्रले गरेको सम्मान हो। यो कुनै पनि व्यक्तिगत संस्थाले नभइकन राष्ट्रले गरेको सम्मानलाई चाहिँ हामीले स्वीकार्नुपर्छ। अनि जस्तो कि अब ट्रोलहरू बनिरहेका छन्, अब सबैजना पढेर मात्रै नभइकन पनि गर्न सक्ने भन्ने चाहिँ मलाई लाग्छ। अब उहाँहरू त्यो चाहिँ सोच्नेहरूको मस्तिष्कले कतिसम्म सोध्छ भन्ने कुराहरू मात्रै हो।
भनेको तपाईँ चाहिँ अध्यात्ममा कति विश्वास गर्नुहुन्छ, झाँक्री तन्त्रमा कतिको विश्वास गर्नुहुन्छ?
मलाई विश्वास लाग्छ, किनकि म स्वयं एउटा पेसेन्ट हो।
हजुर,
मलाई पनि कुनै समयमा त्यस्तो केही थियो होइन, यहीँ आएर म लगायत मेरो परिवारले नै विश्वास गर्नुहुन्छ, म चाहिँ विश्वास गर्छु।
भनेको तपाईँ पनि बिरामी हुनुहुन्थ्यो, प्रकाश भुजेलकोमा आएपछि तपाईँ निको हुनुभयो।
म लगायत मेरो बहिनी, मेरो परिवार भनौँ, सर्टेन टाइममा चाहिँ ठिक भएको, मलाई चाहिँ विश्वास लाग्छ।
प्रकाश भुजेलले दिने सेवालाई चाहिँ तपाईँले कुन रूपमा हेर्नु भएको छ?
उहाँले दिने सेवालाई चाहिँ अब कसरी भनौँ के, त्यो एउटा अभिभावक जस्तो हुनुहुन्छ उहाँ, अभिभावकको भूमिका निर्वाह गर्नुहुन्छ उहाँले। अभिभावक बनेर हरेक दुःख पीडामा भएको व्यक्तिहरूलाई एउटा खम्बा बनेर उभिनुहुन्छ।
कतिले त उहाँलाई भगवानै मान्छन्, भगवान मान्न मिल्छ प्रकाश गुरुलाई?
जस्तो आज
अब त्यो त मान्नेहरूले मानिरहनु भएको छ। उहाँ पनि अब भगवान् नै त नहोला होइन, तर भगवान् स्वरूप गरी उभिनु भएको छ उहाँ चाहिँ। किनकि कतिपयको घरबार विहीन भएकाहरूलाई चाहिँ उहाँले यसो के भन्छ ओत लाग्ने वातावरण बनाइदिनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ भगवानै नभए पनि भगवान्को स्वरूप अर्को भन्छु म चाहिँ।
भनेपछि आज यहाँ सयौँ बाइकहरू छ होइन, के चाहिँ यो चाहिँ उहाँलाई समर्थन गर्ने उहाँको के भन्छ अरे त्यो सहयोगीहरू समर्थकहरू नै हो?
यहाँ जति पनि उपस्थित हुनुभएको छ हाम्रो यहाँ ऊहरू सबैजना उहाँलाई चाहिँ एकदम सपोर्ट गर्ने, फुल्ली सपोर्ट गरेर उहाँहरूलाई कतिपय हाम्रो यहाँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ हाम्रो त्यहाँ केन्द्रमै आएर उपचार लिइरहनु भएको पनि छ। त्यही भएर सबैजना चाहिँ उहाँहरूकै समर्थक हो भन्न चाहन्छु।
भनेको यहाँ आश्रमका बिरामीहरू पनि उहाँलाई स्वागत गर्नै आइपुग्नु भएको छ होइन त?
हजुर, आश्रममा जति पनि बिरामी हुनुहुन्छ, एकदम बुढी बुढी आमाहरू पनि हुनुहुन्छ यहाँ।
हजुर,
उहाँ जसलाई चाहिँ म उहाँ चाहिँ जानै पर्छ भनेर पनि आउनु भएको छ। हामीले उहाँलाई चाहिँ गाडीमा लिएर आएका छौँ।
हस् हस्, धन्यवाद।
हस्।
गाडी लिएर चाहिँ छोराको स्वागतको लागि आउनु भएको छैन आमा?
हजुर आएको हो,
के भन्न चाहनुहुन्छ यतिखेर उहाँले डाक्टरको उपाधि पाइसक्नु भएको छ,
पायो छोराले पायो, योभन्दा नि धेरै धेरै राम्रो होस् है। मलाई त एकदम मनमा हर्कबडाइ भइरहेको छ, तर मेरो छोराले होइन, मेरो छोरासँग हिँड्नु भएको जनता दाजुभाइ दिदीबहिनीले धरी राम्रो होस् है। धन्यवाद धेरै धेरै, मेरो त मन खुसी भइरहेछ।
कहिले सोच्नु भएको थियो मेरो छोरालाई पनि यति धेरै बाइकले स्कर्टिङ गर्ला, यति धेरै मान्छे मेरो छोराको पछाडि लाग्लान् भनेर आमा?
हजुर मैले सोचेको थिएन है। अब त म गरिब यस्तो आमाले जन्मेको छोराले त धेरै सत्य ल्यायो, तर मेरो छोराले मात्रै ल्याएको होइन, सब जनता मिलेर ल्याउनु भएको हो। नमस्कार छ यसमा, मलाई एकदम धेरै धेरै हर्क लागिरहेछ।
उहाँ भनेको पढेर डाक्टर बन्न नसके पनि आफ्नो काम गरेर डाक्टरको उपाधि पाउनुभयो होइन त?
हजुर पायो मेरो छोराले, मैले पढाइदिन सकेन है, धेरै हामी छिनाल खालको थियो। मेरो छोराले पढ्न नसके पनि यतिसम्मले धन्यवाद छ, धेरै धेरै राम्रो छ। हजुरहरूलाई पनि धन्यवाद गर्न जान्छु।
जस्तो आमा हिजो मात्रै उहाँ डाक्टर प्रकाश भुजेल झाँक्री भइसके पछाडि तपाईँसँग चाहिँ कुराकानी भएको छ कि छैन छोरा र आमाको चाहिँ, आमा छोरा कुराकानी?
अब म छोरासँग बढी बोलेर बस्दिनँ है, म त अब एकदम छोराहरूसँग बोल्न नि मलाई त लाज लाग्ने आइमै हो। तर मेरो छोराले यहाँसम्म ल्यायो, मेरो छोराले मात्रै ल्याएको होइन, जनता इष्टमित्र सबैको आशीर्वादले ल्याएको हो। तपाईँहरूले सबैले धन्यवाद गर्न जान्छु म
होइन, सम्मान लिइसके पछाडि तपाईँलाई गुरुले फोन गर्नुभयो कि भएन?
गरेको।
के भन्नुभएको थियो?
ए मैले यस्तो पाउने भएको छ आमा, आमाको आशीर्वाद लायो भने धन्यवाद छोरा, योभन्दा नि माथि पुगोस्, राम्रो होस्, मनले सोचेको पुगोस् भनेर मैले चाहिँ यति हो मैले बोल्न सकेको चाहिँ है। धेरै धेरै धन्यवाद होस् मेरो छोरालाई, सबलाई राम्रो होस् भनेर मैले दिएको थिएँ।
भनेको यतिखेर चाहिँ अब यत्रो विधि बाइकहरू आएका छन् होइन, तपाईँ पनि स्वागत गर्न आउनु भएको छ, यो खुसीको माहौललाई चाहिँ कसरी सम्झिनुहुन्छ एकछिन?
हजुर यो खुसीको माहौल भन्ने, अब छोराले यहाँसम्म पुगेपछि आमालाई पनि सुख पाउला, राम्रो होला, मर्ने बेलामा राम्रो देख्नु पायो भनेर त मेरो हृदयबाट चाहिँ एकदम मैले स्वागत गरिरहेको छु सबलाई।
हिजो त्यति दुःख गरेको प्रकाश भुजेल होइन, गाडीको खलासीदेखि लिएर विभिन्न काम गरेको प्रकाश भुजेल आज यसरी ठुलो गाडीमा चढ्ने भयो होइन, के भन्नुहुन्छ यो विषयमा चाहिँ?
हजुर हजुर। अब यो ठुलो भएन, अब चोरेको होइन, ढाँडेको होइन, आफ्नो कर्मले दिएको, आफ्नो भाग्यले दिएको, आमा बाउको धर्मले पाएको, इष्टमित्रको खुसीवाले पाएको कुरा, इष्टमित्रले दिएको असिकले पाएको कुरा मलाई त एकदम धन्यवाद गर्न जान्छु।
कहिले सोच्नु भएको थियो आमा मेरो छोरा पनि यस्तो बन्ला, यति सबैले चिन्लान्, सबैको हाई हाई होला भनेर सोच्नु भएको थियो कहिले?
मैले सोचेको थिएन है, यस्तो गरिब आमा, यस्तो आमाले पाएको छोराले चोरी नासी खाला कि भन्नेमा मलाई एकदम उ थियो। अहिले यहाँसम्म जाँदाखेरि मलाई उसै मरेर जाने आत्मा पनि मलाई जागेर आइरहेको छु, राम्रो भइरहेको छु, मैले राम्रो देख्नु पायो, योभन्दा नि मैले राम्रो देख्नु पायो। धन्यवाद छ हजुरहरू।
कतिले त आमा प्रकाश भुजेललाई नराम्रो पनि भन्छन् होइन, गाली पनि गरेर हुन्छन्, खेदो पनि खनिरहेको हुन्छन्, उनीहरूलाई चाहिँ के भन्नुहुन्छ?
भन्छ उहाँहरूले अब उहाँहरूले वजन लाउनु हुँदैन, उहाँहरूले पनि बरु असिक दिनु भनेर उहाँहरूले मिल्नुपर्छ, जुल्नुपर्छ, उहाँहरूले हामीले पाउ पर्नुपर्छ। उहाँहरूले गाली गर्यो भनेर हामीले कहिले पनि उहाँहरूले वचन लाउनु हुँदैन।
है। उहाँहरूलाई के सन्देश दिनुहुन्छ तपाईँ? अब मेरो छोरालाई गाली नगर्दै आओस् भन्नुहुन्छ के भन्नुहुन्छ?
मेरो छोराले अब गाली गर्ने यसो त्यसो यस्तो गरिबको छोराले यहाँसम्म ल्याउँदाखेरि फलानाको छोराले के गर्यो कसो गर्यो भन्ने उहाँहरूको मनमा लाग्ला। तर त्यस्तो हामी लबन छबनको कुरा छैन। उहाँ मेरो छोराको कर्मले लिएको, बुद्धिले लिएको, भगवान्ले दिएको, आमाको आशीषले दिएको। यहाँ धन्यवाद छ। अब उहाँहरू मेरो छोरोमाथि लागेकोहरू पनि मेरै छोरोसम्म पुग्न जाओस्, वचन चाहिँ हामीले सुन्नु नपर्छ कि नराम्रो।
आमालाई एउटा मेरो प्रश्न रह्यो, कुनै समय मेरो अन्तर्वार्तामा हजुरले के भन्नुभएको थियो भने त्यो बेलामा नजानी नजानी दहीसम्म चोरेर होइन भुजेल गुरुले, अनि चुलाहरू ड्यामडुम भत्काइदिएर होइन त्यो गरेर हिँडेको होइन, आजको दिनमा यो अवस्थामा पुग्दा मन के छ?
हजुर हजुर भत्काइदिएर बच्चा। हजुर
यतिखेर मनमा रोएको छ कि खुसीको आँसु आउन खोजेको छ कि के छ?
के को रुनु मन भनेको हेर्नुहोस् त, एकदम खुसी प्रमाण। मलाई त कति छाती यत्रोबाट भइरहेछ है। अब तपाईँहरू सबैजनाले चाहिँ मिलेर जुलेर सबले गर्दाखेरि मेरो छोरालाई ऊ अहिले मान्छेले भने नपढेको मान्छेले केले पायो भन्ने यहाँ सोध्न आएको, बुद्धिले पायो, कर्मले पायो है, तपाईँहरूको उसले पायो, आशीर्वादले पायो होइन त, लुटीपिटी गरेको त होइन, होइन त। अनि त्यही हो।
जस्तो हिजो प्रकाश गुरुले तपाईँलाई फोन गरेर मैले डाक्टरको उपाधि पाएँ भनिरहँदा तपाईँले चाहिँ के भन्नुभयो उहाँलाई?
अब मैले धन्यवाद छोरो, अब राम्रो होस्, अब सबलाई तिमीले जस्तो गरे सबको चेलीपेटो छोराछोरी सबलाई राम्रो होस्, तिमीले राम्रोसँग लिएको हाम्रो जनतालाई पनि होस्, इज्जत रहोस् बाबु भन्नु भने।
भावुक हुनु भएन, आँखाबाट आँसु त खसेन नि आमाको त्यो हुँदाखेरि?
के को आँसु खस्नु, खस्नु पर्ने कारणै छैन नि है।
यतिखेर पनि आँसु आइरहेको जस्तो लाग्छ आमा?
खुसीको आँसु नि आमा।
खुसीले आँसु त अब आउँछ नि, अब कहिले खुसीको आँसु नै आउँछ, कहिले त अब मेरो छोरालाई कतिले के भनिरहेको छ, चोर पनि भन्यो, ढुङ्ग्रे पनि भन्यो, रङ बिरङ भन्यो, तर हाम्रो सन्तान त्यस्तोमा होइन। तपाईँहरूको आशीर्वाद र मेरो आशीर्वादले छोरालाई पाएको हो। धन्यवाद छ, धन्यवाद छ।
हस् आमा, धन्यवाद।
हस् हस् आमा, एकछिन
हस्।
उपचार गरिदिनु भयो, नहिँड्ने हिँड्ने भएको छ, बोल्नु नसक्ने बोलेको छ। म त्यसको चाहिँ पुरानो झाँक्री मै हो,
त्यो संस्थाको पुरानो झाँक्री तपाईँ हो होइन?
मै हो
भनेपछि तपाईँहरूले धेरै बिरामीलाई निको बनाइसक्नुभयो।
पारे।
अहिले चाहिँ अब प्रकाश गुरुको स्वागतको लागि यहाँ कतिजना आउनु भएको छ तपाईँहरू झाँक्रीहरू चाहिँ यो लिएर तपाईँहरूको यो
अब यो लिएर चाहिँ अब हाम्रो चाहिँ 3 जना आएको छौँ।
हाम्रो भन्छ? हजुर, 3जना हुनुहुन्छ। यो बजाएर एकदम स्वागत गर्ने तर्खरमा हुनुहुन्छ आज तपाईँहरू।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ, यो खुसीको क्षण छ तपाईँहरूको होइन? जस्तै एउटा झाँक्री पनि डाक्टर बन्न सक्छन्, डाक्टरको उपाधि पाउन सक्छन् भन्ने भएको छ अहिले। के भन्नुहुन्छ तपाईँहरू यो खुसीको माहौलमा?
मलाई धेरै खुसी। अब कसो छ भने झाँक्री पनि डक्टर हुनु भयो नि त, अब राम्रो भयो,
नामको अगाडि डाक्टर लेख्नुभयो उहाँले है,
डाक्टर लेख्नुभयो। अहिलेसम्म अरू झाँक्रीले ल्याउनु सक्नु भएको छैन,
भनेपछि यो प्रकाश भुजेलको चर्चा परिचर्चा झन् बढ्दै गएको हो अब।
झन् बढ्दै गएको। सबै शत्रुले तल खुट्टा तान्छ, तर हामी माथि माथि पुगेका छौँ, हामी डराउँदैनौँ।
हो,
हेर्नुहोस्
होइन, प्रकाश भुजेल त फटा हो भन्छन् नि धेरैले सामाजिक सञ्जालमा।
शत्रुले जे पनि बोल्छ, त्यो नभएको लुत्ते कुकुरहरू त्यो पछाडि बस्नेले मात्रै बोल्छ के, सक्ने मान्छेले बोल्नु सक्नु, अगाडि आएर बोल्नु सक्नु पऱ्यो।
होइन, पैसा कमाउनलाई नाटक गरेको सबै यो खटा हो भनेर सामाजिक सञ्जालमा चर्को आलोचना भइरहेको छ अहिले उहाँको।
उसले जे पनि बोल्छ नि, उसले कहाँ चाहिँ उसले फटा गरेर पैसा ल्यायो त प्रमाण देखाउनु पऱ्यो नि त्यसले।
आरोप त लाग्छ नि फेरि।
तपाईँहरूले चिनेको प्रकाश भुजेल चाहिँ कस्तो मान्छे हो
आरोप त जे पनि लाउँछ नि,
एकदम सही र सत्य हुनुहुन्छ उहाँ।
आरोप त शत्रुले त जे पनि लाउँछ।
गुरु? तपाईँहरूले चिनेको प्रकाश गुरु चाहिँ कस्तो खालको मान्छे हो भनिदिनुहोस् आज।
मेरो त मुटु नै हो,
उहाँले गरेका कामहरू कस्तो लागिरहेको छ तपाईँलाई?
एकदम राम्रो।
एकदमै राम्रो,
प्रकाश भुजेलको लागि आजको दिनमा तपाईँले ठ्याक्कै के चाहिँ गर्न सक्नुहुन्छ प्रकाश भुजेलले भन्नुभयो भने? ल,
प्रकाश भुजेलले भन्नुभयो भने म ज्यान दिन तयार छु,
प्रकाश भुजेलको लागि ज्यान फाल्न तयार हुनुहुन्छ तपाईँ, यसको पछाडिको कारण चाहिँ के हो त?
ज्यान फाल्न तयार छु।
विश्वास।
विश्वास राम्रो, अहिलेसम्म कसैले नराम्रो भन्नुभएको छैन। त्यही।
हस्, धन्यवाद।
हस् गुरु, ल बाले कडा हान्नुभयो।
जय शम्भो।
दिदी नमस्कार अनि स्वागत छ।
हजुर स्वागत छ हजुर।
हजुरको थोरै परिचय दिनु न।
हजुर म चाहिँ सविता माता नुवाकोटदेखि।
आज तपाईँहरू के कार्यक्रमको लागि आउनु भएको हो? प्रकाश भुजेलको जय होस् भन्दै सडकमा नाराबाजी गरिरहनु भएको छ।
हाम्रो चाहिँ प्रकाश गुरुजी चाहिँ अहिले हाम्रो गुरु चाहिँ उहाँ चाहिँ वैद्य धामी नभइकन उहाँ चाहिँ डाक्टर पनि भएर अवार्ड पाउनु भएको छ। उहाँको खुसीवालीमा चाहिँ हामी आएको हो।
भनेको प्रकाश गुरु चाहिँ आजबाट डाक्टर हुनुभएको हो।
हजुर आजदेखिबाट उहाँ चाहिँ डाक्टर हुनुभएको छ। उहाँ चाहिँ वैद्यको रूपमा नभइकन आज गएर चाहिँ उहाँ डाक्टरको अवार्ड पनि पाउनु भएको छ। हामी त्यही खुसीवालीमा चाहिँ हामी आउँदैछु।
कुन ठाउँबाट आउनु भएको तपाईँहरू?
हामी चाहिँ गल्फुटारबाट आएको। अहिले चाहिँ हाम्रो टिम चाहिँ अहिले होला लगभग 50 जना जति भनौँ।
कतिजना आउनु भएको छ? प्रकाश भुजेललाई चाहिँ कसरी चिन्नुहुन्छ तपाईँहरूले पहिला?
हजुर प्रकाश गुरुलाई चाहिँ हामीले पहिल्यैदेखि चिनिरहन्थ्यौँ।
गुरुको टिकटकहरू चाहिँ हेरिरहन्थ्यौँ हामीले, दुई तिनचोटि चाहिँ हामीले उहाँसँग पनि भेटघाट भयो।
हजुर,
र अहिले चाहिँ अब हाम्रो गुरुलाई चाहिँ हामीले सबैलाई सत्कार गर्नको लागि यहाँ आइरहेको। अझ योभन्दा पनि उन्नति प्रगति होस्, उहाँको चाहिँ सफलताको कामना गर्छु म चाहिँ। उहाँको धेरै धेरै उन्नति प्रगति होस्, यो देशले नभएर विश्वले चिन्नुन् उहाँको चाहिँ, विश्व हुन्छ नि, विश्वले चिन्नुन्, यो राष्ट्रले चिन्नुन्, राष्ट्रको उहाँको सबैभन्दा ठुलो उहाँको चाहिँ योगदान छ होइन। योगदान भएर चाहिँ उहाँले चाहिँ यहाँसम्म आउनु भएको छ। उहाँको धेरै दुःख पनि छ, धेरै धेरै उहाँको चाहिँ उन्नति प्रगति होस्, एकदम राम्रो होस्, शुभकामना छ मेरो सविता माताको तर्फबाटलाई चाहिँ उहाँ जय जयकार होस्। नभइकन
प्रकाश भुजेलले गरेका कामहरू चाहिँ तपाईँलाई कस्तो लागिरहेको छ, के भन्नुहुन्छ?
एकदमै एकदमै खुसी लाग्छ। उहाँ एउटा देशको एउटा छोरा भएर यत्रो संसारले चिन्नु भने त सानो कुरो होइन नि, होइन? त्यही भएर चाहिँ उहाँले एकदमै उहाँको गरेको कार्य कामहरूलाई एकदमै अगाडि बढाउँछु म चाहिँ, एकदमै अगाडि बढ्ने अझ सहायता पनि दिन्छु म पनि सकभर होइन। सकभर हामीले चाहिँ एकदमै हाम्रो यो माता सङ्घबाट चाहिँ उहाँलाई यति राम्रो धर्मस्थल गुरु भनेर चिन्नु भनेको त यहाँ होइन। त्यो भएर चाहिँ उहाँलाई एकदमै सम्मान छ, सम्मान छ हाम्रो तर्फबाट चाहिँ धेरै सम्मान छ उहाँलाई।
ओके, भर्खरै मात्र हाम्रो असाध्यै चर्चित गुरु कृष्ण गुरुको पनि आगमन भएको छ। गुरु स्वागत छ। के हुँदैछ यहाँ? बाइक र्यालीको व्यापक तयारी हुँदै रहेछ, के हो यो बास विशेष कार्यक्रम आजको?
आजको विशेष कार्यक्रम चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घको आदरणीय धर्मगुरु प्रकाश भुजेल गुरुले 108 राष्ट्रबाट चाहिँ अबादी डाक्टरको नाम थपेर एउटा अवार्ड लिएर आउँदै हुनुहुन्छ। त्यो सम्मान गर्नको लागि चाहिँ सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू र यत्रो युवा फोर्स चाहिँ प्रकाश गुरुप्रतिको आस्था र विश्वास एउटा भरोसाको केन्द्र बनेर प्रकाश गुरुले पाउनुभएको अवार्ड हामीले नै पाएको जस्तो हो भनेर चाहिँ सम्पूर्ण युवा फोर्स लिएर युवा फोर्स चाहिँ प्रकाश गुरुको स्वागतको लागि चाहिँ अहिले हामी चाबेल चोक आसपासमा बसिरहेका छौँ।
जस्तो हिजो तपाईँ पनि जुन सम्मान समारोहमा पुग्नु भएको थियो, तपाईँ पनि सम्मानित हुनुभएको थियो होइन? त्यो चाहिँ के कार्यविधि रहेछ, कसरी डक्टर बन्न पाइने रहेछ? नपढेको मान्छे पनि डक्टर भयो भनेर अहिले फेरि सामाजिक सञ्जालमा चर्को आलोचना भएको छ। डक्टर हुन त कि पिएचडी गर्नुपर्छ कि एमबिबिएस गर्नुपर्छ, प्रकाश भुजेललाई किन डक्टर भन्नेहरूको पनि यहाँ लर्को चलेको छ।
तपाईँले
के हो वास्तविकता, के हो गुरु? थोरै
अब यो वास्तविकता यो परात्मा भगवान ईश्वरको खेल हो। किन भन्नुहुन्छ भनेदेखि तपाईँको चाहिँ नि अब पढेर मात्र डक्टर हुने भन्ने होइन रहेछ के। तपाईँको चाहिँ यहाँभन्दा अगाडि पढेर पिएचडी नगरिकन, पिएचडी होल्डर नगरिकन चाहिँ तपाईँको अब पाइँदैन थियो डक्टर अबादी भनेर भन्नुहुन्थ्यो भने अहिले चाहिँ नि अब तपाईँको डक्टरले गर्ने भन्दा उपचार बढी प्रकाश भुजेल गुरुले गर्नुभएको छ नि त नि। हिँड्न नसक्नेलाई हिँड्न सक्ने बनाउनु भएको छ, कान नसुन्नेलाई सुन्ने बनाउनु भएको छ, आँखा नदेख्नेलाई देख्ने सक्ने बनाउनु भएको छ, सडकमा भएका बेबारिसे मान्छेहरूलाई चाहिँ नि सहारा दिनुभएका छ, बाबुआमा नभएकालाई चाहिँ बाबुआमाको अभिभावक बनिदिनु भएको छ। अनि डक्टरको अबादी चाहिँ त्यही यो नेपाल अधिराज्यभरिमा चाहिँ अब उहाँ जतिको मान्छेलाई चाहिँ दिन हुने रहेछ भनेर चाहिँ अब त्यो 108 राष्ट्रले चाहिँ चिनेर त दिएको होला त, नत्र त तपाईँहरूलाई पनि दिनुपर्ने, त्यो अवार्ड मलाई नै दिनुपर्ने त नि। नत्र प्रकाश भुजेल गुरुको केही न केही then भएको कारणले गर्दाखेरि चाहिँ आज यो डक्टर अगाडिपट्टि नाम थपेर यो अवार्ड प्राप्त गर्नुभएको जस्तो लाग्छ मलाई।
अबको तयारी के छ प्रकाश गुरुलाई चाहिँ? अब तपाईँहरू यहाँबाट बाइकबाट स्कर्टिङ गरेर आश्रमसम्म लैजाँदै हुनुहुन्छ होइन?
अब यहाँबाट हामी चाहिँ धेरैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरू धेरैवटा सङ्घ संस्थाबाट आउनुभएको छ, उहाँहरूलाई विशेष गरी धन्यवाद। नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट म कोषाध्यक्ष कृष्ण बस्नेतको तर्फबाट पनि, र अब हामीले चाहिँ यहाँबाट र्यालीसहित हामीले चाहिँ नेपाल तान्त्रिक झाँक्री सङ्घमा लिएर गएर भव्य स्वागत गर्नेछौँ। र अबको दिनमा नेपाल तान्त्रिक झाँक्री सङ्घ सिङ्गो टिम जति संस्था आबद्ध भएर यी युवा फोर्सहरू जतिजना हामीप्रतिको एउटा आस्था, प्रकाश भुजेल गुरुप्रतिको आस्था भरोसा बनेर आउनुभएको छ, अबको दिनमा अब योभन्दा नि अझै ठुलो पोस्टमा ठुलो प्रगति उन्नतिको बाटो देख्न पाए हुन्थ्यो भन्ने मेरो आशा छ।
ओके, तपाईँलाई त सबैले सानो गुरु सानो गुरु भन्छन्, प्रकाश भुजेलको डुप्लिकेटै भन्छन् होइन बजारतिर। के छ, तपाईँ डुप्लिकेट हो प्रकाश भुजेलको?
म प्रकाश भुजेल गुरुको डुप्लिकेट चाहिँ होइन, प्रकाश भुजेल गुरुको एकमात्र चेला, अहिलेसम्मकै सबैभन्दा एकमात्र चेला, सबै ज्ञान प्राप्ति चेला भनेको चाहिँ मै मात्र हो। त्यो भएर प्रकाश भुजेलको डुप्लिकेट गुरु भनेको, तर म कृष्ण बस्नेत हो, भुजेल होइन।
तर बोलीको लवाज त एउटै एउटै आउँदो रहेछ नि, अहिले धेरै बोल्न थालेर हो कि मिडियातिर?
होइन, मिडियातिर त धेरै बोल्न त म खासै आउँदैन, म सानो मान्छे, तर बोलीमा किन भनेदेखि एउटा रगतको नाता छ हामी दाजुभाइमा, त्यो भएको कारणले गर्दाखेरि चाहिँ दममा एउटै आउँछ। म पनि काजी हो, त्यो भएर बोलीमा उस्तै उस्तै आउँछ।
ओके, अब के छ, तपाईँ पनि कहिले हो नामको अगाडि डक्टर थप्ने?
तपाईँको आशीर्वाद लगाइदियोस्। तपाईँको यो आज बोलेको शुभ दिन शुभ साइडमा बोल्नु भएको छ, चाँडै पायो, मैले पनि पाउन पाए हुन्थ्यो भन्ने मेरो आशा छ।
ओके, प्रकाश गुरुले चाहिँ कस्तो भाव व्यक्त गर्नुभएको छ जब डाक्टरबाट सम्मानित भइसकेपछि अब डाक्टर प्रकाश भुजेल झाँक्री उहाँको नाम रहनेछ होइन? तपाईँहरू त हिजोदेखि नै सँगै हुनुहुन्थ्यो, गुरुको चाहिँ कस्तो छ भित्री मनबाट, कतिको उत्साह छ, कतिको खुसियाली छाएको छ, के पाउनु भएको छ तपाईँले?
त्यो त अब गुरुको त त्यो अब त्यो विषयमा त उहाँ त यति खुसी हुनुभएको छ कि होइन। अब एउटा झाँक्री गुरुले डक्टर अगाडि नाउँ पाउँदाखेरि चाहिँ अब यो चाहिँ नेपाल अधिराज्यभरिमा चाहिँ पहिलो व्यक्ति नै उहाँ हुनुभएको छ। त्योभन्दा खुसी उहाँलाई के नै होला र? संसारको सबैभन्दा यो अहिलेसम्मकै सबैभन्दा खुसी चाहिँ हिजो भएको छ। उहाँलाई देखेको एउटा अनुहारमा फेसमा उहाँको चमक छुट्टै आएको छ कि उहाँ एकदम खुसी हुनुहुन्छ। तपाईँहरूले नै गरेको यो माया ममता आधार सम्मानको कारणले गर्दा नेपाल देशले चिनेको कारणले गर्दा आज विश्व 108 राष्ट्रले चिनेर गुरुलाई डक्टरको उपाधि दिएको छ। म त अब धेरै नै खुसी भएको छु, अत्याधिकै खुसी भएको छु। किनभनेदेखि आफ्नो दाजुभाइले आफ्नो गुरुले होइन अब डक्टरको नाउँ अगाडि थपेर हुन पाउँदा एउटा नेपाल तान्त्रिक झाँक्री सङ्घको झाँक्री गुरुले चाहिँ तपाईँको चाहिँ डक्टरको एउटा उपाधि पाउँदाखेरि चाहिँ तपाईँको चाहिँ अब म त धेरै खुसी छु। म लगायत हाम्रो सिङ्गो टिम सचिवालय सुनिता थापाज्यू, उज्जवल बस्नेत वरिष्ठ गुरु अनि चन्द्र भट्टराई सर, अनि त्यस पछाडि गएर हाम्रो युवा फोर्स जानुभएको थियो 20-25 जना। यति खुसी हुनुभएको छ कि अहिले पछाडि फर्केर हेर्नुहोस् न, यहाँ 100वटा बाइकको र्याली छ युवा फोर्स चाहिँ। ओहो गुरु आउनु भएको छ अरे भनेर थाहा न, कतिलाई त थाहा नै छैन कि प्रकाश गुरु आउनलाई आइसक्नु भएको छ, आउँदै हुनुहुन्छ भनेर। यहाँ आउने हो भनेदेखि तपाईँको चाहिँ उहाँ कोटेश्वरदेखिबाट जाम हुन्थ्यो, तर अहिले यहाँनिर कसैलाई प्रायः धेरैलाई थाहा छैन। त्यो भएर तैपनि 150वटा जति बाइक, अब गाडी त अगाडि हेर्न सक्नुहुन्छ, अब बसै एक दुईवटा बसै आएको छ होइन। अब धेरैजना आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले माया साथ सपोर्ट गर्नुभएको छ। यसै गरी सधैँभरि माया गर्नुभयो भनेदेखि अझ नेपाल तान्त्रिक झाँक्री सङ्घको शिर अझै उच्च रहनेछ।
तपाईँहरू कहिले पूर्व, कहिले पश्चिम, कहिले स्याङ्जा, कहिले नवलपुर, कहिले झापा होइन यात्रामा दौडिरहनु भएको छ। के छ नेपाल तान्त्रिक झाँक्री सङ्घको चाहिँ कार्यक्रमहरू चाहिँ कस्तो भइरहेछ, के हुँदैछ आगामी दिनहरूमा?
हामीले चाहिँ यो असार साउनको बेलामा चाहिँ यो बाढी पहिरो भिरपाखामा चाहिँ अलिकति तपाईँको चाहिँ नि गाह्रो अप्ठ्यारो पर्छ भनेर बुवा आमालाई आउन कष्ट, कति ठाउँमा पहिरोले गाडीहरूमा एक्सिडेन्टहरू भइरहेको छ। त्यो भएको कारणले गर्दा हामीले नै गएर चाहिँ सेवा दिन पाएदेखि त्यहाँबाट आउने खर्चले यहाँ बस्ने खाने खर्चले त वहीँ उपचार हुन्छ भनेर चाहिँ हामी गाउँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चाहिँ हाम्रो यात्रा भइरहेको हो। अब फेरि निरन्तर भइहाल्छ। अब हामी फेरि अब हप्ता 10 दिनमा पोखरा जान्छौँ फेरि। अब सेवा कसरी हुन्छ, आमा बुवालाई असहज नबनाइकन सहज ढङ्गले सेवा दिने हाम्रो उद्देश्य हो।
जस्तो प्रकाश भुजेलका विरोधीहरू अब डाक्टर भनेपछि फेरि सलबलाउने अवस्था हुन्छ होला होइन, के छ विरोधीहरूलाई के छ तपाईँको सन्देश?
हजुर, अब विरोधीहरूले त के भन्नु, अब तपाईँको दुश्मन हेरेको हेरै भन्नुहुन्थ्यो प्रकाश गुरुले, त्यस्तै भएको छ। अब यो जति उहाँको खुट्टा तान्नुहुन्छ, जति खुट्टा तान्नुहुन्छ त्यति माथि पुगेको छ। अब के भन्नु, दुश्मन हेरेको हेरै नेपाल तान्त्रिक झाँक्री सङ्घको सिङ्गो टिम चाहिँ अगाडि बढेको बढे हो।
भनेपछि भकुन्डो जस्तो जति हान्यो त्यति माथि उफ्रिने भनेको भकुन्डो जस्तै भयो, जति हान्यो त्यति माथि गएको गएछ भकुन्डो जस्तो।
हजुर, अब यहाँ भकुन्डो त अब जति हान्यो त्यति माथि जान्छ नि, अरूले हान्छन् हामी माथि जान्छौँ।
हस्, धन्यवाद।
हस्, thank you so much.